कतिपय ठाउँमा चाहिँ आफ्ना काम कारबाहीहरूमा चाहिँ अलिकति पावर एक्सर्साइज गर्ने पोजिसनमा पुग्न सक्छ। त्यो हरेक सरकारको, कुनै पनि संसारका जुनसुकै सरकारको पनि त्यो एक्जिक्युटिभको नेचर नै हो। तर त्यसलाई कसी लगाउने काम, त्यसलाई चाहिँ लगाम लगाउने काम भनेको संसदको, संसदभन्दा बाहेक अरू कसैलाई पनि अधिकार छैन भन्ने कुरामा हामी स्पष्ट छौँ र हुनुपर्छ। अब अर्को यहाँ के छ भनेदेखि, अनि अर्को पनि विचारणीय विषय हो भन्ने मलाई लाग्यो। पहिला पहिला पनि कतिवटा, अघि मान्यज्यूले भन्नुभएको थियो, कतिवटा अध्यादेशहरू आयो यो विगतमा, 39वटा अध्यादेशहरू 5 वर्षमा आए। तर 5 वर्षमा 39वटा अध्यादेशहरू आउँदै गर्दा, कानुनहरू आउँदै गर्दा, कतिपय कानुनहरू हामीले हिजो संसदमा हुँदै गर्दा यी चाहिँ असंवैधानिक भए भनेर संसदमै बहस गरेका विषयहरू पनि छन्। तर हिजोका दिनहरूमा त उहाँहरूका विज्ञप्तिहरू देखिएन। अहिले आउँदा आउँदै यो विज्ञप्ति, राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा आउँदैको विज्ञप्तिलाई हामीले कसरी लिने, यो पोलिटिक्स हो कि होइन भन्ने कुरा हामीले जान्नुपर्दछ। एज अ स्टेट हामीले जान्नुपर्दछ भन्ने कुरा मलाई लाग्छ। यो चाहिँ नि हाम्रो एकदम absolute right of parliament of sovereign country. अर्डिनेन्सका बारेमा टिक्का टिप्पणी गर्ने विषय, कानुन कस्तो बनाउने भन्ने विषय एब्सोल्युट पार्लियामेन्ट्री राइट हो। सोभरेन कन्ट्रीको एब्सोल्युट पार्लियामेन्ट्री राइटमा अरू कसैले पनि टिक्का टिप्पणी गर्ने अधिकार राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब म पढ्दै थिएँ, यहाँ तल मैले देखेँ, the organization have received credible report that the three more senior Supreme Court Justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with the impeachment if they refuse भनेर भनेको छ। यो क्रेडिबल रिपोर्ट भनेको के हो, यो समितिलाई थाहा पनि होस्, सरकारलाई थाहा पनि हुनुपर्छ। हामी आफ्नो तरिकाले यसमा काम कारबाही गर्दैछौँ, तर समितिले पनि यो क्रेडिबल रिपोर्ट भनेको के हो हाम्रा सांसदहरूले थाहा पाउनु पर्ला, सरकारले पनि थाहा पाउनु पर्ला। किनभने म सरकारको प्रतिनिधि भएको हैसियतले के स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, यो क्रेडिबल रिपोर्ट चाहिँ के हो भन्ने बारेमा। अब यस्ता कुराहरू चाहिँ छ है यहाँ। अब यति धेरै कुराहरू लेख्नु भएको छ कि कुनै पनि यो जोइन्ट स्टेटमेन्टहरू छ, प्रेस रिलिजहरू छ, त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रेस रिलिजहरू गर्दै गर्दाखेरि क्लियर फ्याक्ट बेस्ड एभिडेन्सहरू नभइकन जोइन्ट स्टेटमेन्टहरू रिलिज गर्ने कार्य एकदमै अनुचित हो। यो चाहिँ हामीले हेर्नुपर्ने विषय बनेको छ भन्ने मलाई लाग्छ। अनि यहाँ अन्तिममा चाहिँ के पनि भनेको छ भनेदेखि नेपाल गभर्मेन्ट should भनेर 3टा बुलेटमा नेपाल गभर्मेन्टलाई चाहिँ नि डिरेक्सन दिए जस्तो खालको भाषा यहाँ प्रयोग भएको छ। स्टेटमेन्ट रिलिज गर्छ भनेदेखि हामीले कहाँ प्रेसर दियौँ भन्ने कुराको प्रमाण पनि उहाँहरूले पेश गर्नुपर्छ र हामीलाई थाहा दिनुपर्छ। अब यसका बारेमा मैले धेरै कुराहरू राखिसकेँ। संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ संविधानको परिधिभित्र रहेर काम गरेको हो। अध्यादेशको विषय, अध्यादेश ल्याउनु बुद्धिमत्तापूर्ण निर्णय हो कि होइन, आवश्यक थियो थिएन भन्ने लोकतान्त्रिक बहसको विषय चाहिँ हो। तर हामी त्यो संसदभित्र बहस पनि गर्न सक्छौँ। तर संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ कसरी न्यायपालिकामाथिको आक्रमणको विषय बन्यो, कसरी न्यायपालिकाको आक्रमणको विषय हो, अर्डिनेन्स जारी गर्ने बित्तिकै त्यो अर्डिनेन्सले कसरी न्यायपालिकालाई आक्रमण गर्यो भन्ने विषय चाहिँ यो चाहिँ पुष्टि हुँदैन। यो चाहिँ अज्युम्सन हो, पोलिटिकल अज्युम्सन हो र पोलिटिकल अज्युम्सन चाहिँ पोलिटिकल इन्टिटीहरूले गर्न मिल्छ। आज विभिन्न दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न गर्न मिल्छ, तर कुनै बाह्य संस्थाले पोलिटिकल अज्युम्सन गरेर टिका टिप्पणी गर्न मिल्दैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। देशका विषयमा, सार्वभौमिकताको विषयमा त हामी एकै ठाउँ छौँ नि। हामी विभिन्न जात धर्म समुदायको भए पनि, विभिन्न दलको भए पनि हामी त एकै देशका नागरिक हौँ नि। त्यसकारणले सार्वभौमिकताको विषयमा, देशको हितको बारेमा, जनताको हितको बारेमा जब जब देशलाई सङ्कट पर्छ हामी एकै ठाउँमा उभिन्छौँ। यसरी बाह्य संस्थाहरूले हामीलाई टिका टिप्पणी गर्नु उचित हुँदैन, हुनु हुँदैन भन्ने विषयमा हामी चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। गरेर चाहिँ संसदहरूले चाहिँ हेर्दै हेर्दैनन्, हाम्रा सांसदहरू चाहिँ साह्रै कामै गर्न नसक्ने छन् कि भन्ने आशयले संसदलाई नै ओभररुल गरेर त्यहाँ माथि नै चढेर चाहिँ उहाँहरूले त्यस्तो खालको क्रिटिकल ओपिनियनहरू दिनु अनुचित हुन्छ भन्ने मलाई लाग्छ।
न्यायाधीशहरूलाई राजीनामा दिन बाध्य पारियो भन्ने आक्षेप जुन छ त्यसमा त्यसलाई चाहिँ प्रमाण माग्नुपर्छ। कसरी प्रमाण माग्ने, कसरी त्यसलाई चाहिँ प्रक्रियामा अगाडि बढाउने भन्ने विषय सरकारले एउटा तरिकाले चाहिँ कानुन कारवाही गरि नै हाल्छ। तर समितिको पनि अब यत्रो छलफल गरेपछि केही न केही आउँछ र केही न केही समितिले पनि निर्देशन गर्छ भन्ने मलाई लाग्दछ। यसमा हामी हेरौँला। अनि उहाँहरूले अघि हाम्रो संविधान सभा सदस्यज्यूले पनि एकदम स्पष्ट राखिसक्नुभयो, त्यस्तो उहाँहरूलाई कहीँ कतै चाहिँ लागेको छ, कतै कतै यस्तो हुन लाग्यो कि भन्ने उहाँहरूलाई भान भयो भनेदेखि उहाँहरूले चासो राख्न नेपालमा चाहिँ शान्ति सुव्यवस्था कायम होस् है, अथवा यहाँको न्यायपालिका, यहाँको चाहिँ जुन सेपरेसन अफ पावर छ अनि इन्स्टिट्युसनहरूको आफ्नो आफ्नो लिमिट छ, त्यहाँभित्र चाहिँ एकले अर्कालाई इन्क्लोज नगरौँ है, सबै कुरा ठिकठाक होस् है भनेर यसरी अब्जर्भरको स्टेटसमा रहेका यसरी इन्टरनेसनल इन्स्टिट्युसनहरूले चासो राख्नु, यसको बारेमा केही हुँदैछ कि भनेर सोच्नु, त्यसलाई हामी स्वाभाविक ठान्न सक्थ्यौँ। तर एक वचन सरकारलाई तपाईँहरूले यसो गर्न लागेको हो भनेर उहाँहरूले किन सोध्न नसकेको र उहाँहरूले हामीलाई नसोध्दै आफ्नो कपोलकल्पित धारणालाई प्रेस स्टेटमेन्ट बनाउने विषयलाई हामीले कसरी लिने ल भन्नुहोस्। त्यस कारणले उहाँहरूले जुन खालको जोइन्ट प्रेस स्टेटमेन्ट निकाल्नुभयो यसमा हाम्रो आपत्ति छ, यसका बारेमा उहाँहरूले जवाफ दिनुपर्छ। अनि यो कार्यले मैले अघि पनि जोडिसकेँ, जनविश्वासमा ह्रास आयो। किनभने हाम्रा संस्थाहरूले अब कति जनता त भ्रमित हुनुभयो नि, त्यो दिनभरिको न्यारेटिभ्स र भोलिपल्टको न्यारेटिभ्स हेर्नुहोस्, हरेक मान्छेले ल स्टुडेन्टदेखि समाजका हरेक मान्छेले चिन्ता गरेर यसो गर्नु लागेको हो सरकारले भनेर दिनभरि मान्छेको मेन्टल हेल्थमा असर गरेको छ। उहाँहरूले त्यो प्रेस स्टेटमेन्ट जारी गर्दै गर्दाखेरि चाहिँ न हो कि बा भने जस्तो यत्रा चाहिँ ठुला ठुला सङ्घ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय स्तरमा काम गरिसकेका सङ्घ संस्थाहरू छन्, उहाँहरूले जारी गर्दै गर्दा त न हो कि बा भनेर जनता त भ्रममा पर्नुभयो नि। जनतालाई भ्रमित गर्न पाइन्छ उहाँहरूको पोलिटिकल अजुम्सनले? त्यस कारणले यो विषयमा पनि उहाँहरू गम्भीर हुनुपर्छ। नेपालमा बसेर काम गर्नुहुन्छ भनेदेखि नेपालको कानुन, नेपालको समाज, यो सबैलाई पढ्नुपर्छ। उहाँहरूले नेपालको समाजलाई भाँड्ने कुनै पनि प्रकारका गतिविधि गर्नु हुँदैन। नेपाली समाजको मनोविज्ञानलाई कमजोर पार्ने खालको कुनै पनि समाजमा अविश्वास सिर्जना हुने खालको कुनै पनि गतिविधि उहाँहरूले गर्नु हुँदैन। यसका बारेमा हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को, अब न्यायपालिकाको स्वतन्त्रताको विषय छ। मैले अघि पनि भने, न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्ण राख्नको लागि सरकार हदैसम्म प्रतिबद्ध कटिबद्ध भएर काम गर्छ। तर न्यायपालिकाको स्वतन्त्रता मापन गर्ने त उहाँहरूले जुन मुद्दाहरूको फैसला गर्नुहुन्छ, निरूपण गर्नुहुन्छ, ती न्याय निरूपण गर्दै गर्दाखेरि कहीँ कतैबाट प्रेसर नहोस् भन्ने कुरा हामीले इन्स्योर गर्ने हो। अन्य विषयवस्तुहरू जस्तो हाम्रा चाहिँ तिनवटा इन्टिटीहरू छन्, लेजिस्लेटिभ, जुडिसियरी, एक्जिक्युटिभ। यहाँ त विचारहरू अलग अलग हुन सक्छन् नि। संसदले बहस गर्दै गर्दाखेरि सबैको विचार एउटै हुन्छ? लोकतन्त्रमा त बहस विचार विमर्श हुन्छ नि, त्यहाँ फरक फरक खालका विचारहरू आउन सक्छन्। न्यायपालिका, कार्यपालिका, विधायिकाको चाहिँ विचार अलग भयो, धारणा अलग भयो, व्यक्तिगत तहमा धारणा अलग भयो भनेर त्यो धारणा अलग भएको विषयलाई न्यायपालिकामाथिको हस्तक्षेप अथवा स्वतन्त्रतामाथिको हस्तक्षेप भन्न मिल्छ कि मिल्दैन? यो बारेमा पनि हामी बहस गरौँ, खुलेर बहस गरौँ। न्यायपालिकाको स्वतन्त्रताको मापन उहाँहरूले जुन मुद्दाको फैसला गर्नुहुन्छ, न्याय निरूपण गर्नुहुन्छ, त्यहाँ पर्नु हुँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ। अन्य विषयवस्तुहरू, विकृत भइरहेका विषयवस्तुहरूमा हामी सचेत हुनुपर्छ, किनकि अन्तिममा जनताकै विषयवस्तु हो। हामी त निर्वाचित भएर आउँछौँ। 5 वर्ष सरकार मन परेन भनेदेखि जनताले भोलि मलाई तिमी मन परेन, तिमी नेता भएको मन परेन भनेर जनताले त फेर्न पाउने अधिकार हामीले सुनिश्चित गरेका छौँ, निर्वाचनको माध्यमबाट सकिन्छ। तर न्यायपालिकाको सुधारको विषय हामीले चर्चै गरेनौँ भनेदेखि कहाँबाट सुध्रिन्छ? त्यस कारणले गर्दा न्यायपालिकाको स्वतन्त्रता हामीले कायम राख्नको लागि कहाँसम्म हो हामीले त्यो पाटो हामीले छुनु हुँदैन है भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ जहाँसम्म हो, पोलिटिकल अन्डरस्ट्यान्डिङ, त्यसमा हामी एक ठाउँमा उभिनुपर्छ सबै दलका साथीहरू। तर सुधारको पाटोमा चाहिँ हामीले खुलेर बहस गर्नुपर्छ। त्यसले मात्रै हाम्रो लोकतन्त्रलाई, हाम्रो समाजलाई सही ठाउँमा पुर्याउँछ, सही गन्तव्यमा पुर्याउँछ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। अब हाम्रा बहसहरू चाहिँ अनुमान र राजनीतिक आख्यानमा होइन, संविधान, कानुन, नजिर, विधिशास्त्रीय तर्क र तथ्य प्रमाणमा आधारित हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट हौँ। संसदीय बहसहरूमा मैले अघि पनि भने, विभिन्न दलहरूबाट आएका छौँ, हाम्रा धारणाहरू छन्, हामी त्यहाँ राखौँ न, खुलेर आफ्ना विचार विमर्शहरू राखौँ, तर समितिमा चाहिँ अलिकति तथ्यपरक भएर हामीले डायलगहरू गर्नै पर्छ। त्यसो गरिएन भने हामीले समाजलाई एक ठाउँमा ल्याउन सकिँदैन भन्ने मलाई लाग्छ। अनि हाम्रा सबै साथीहरूले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, लोकतन्त्रमा जति पनि बहसहरू गर्छौँ, लोकतन्त्र हाम्रो विमतिहरूले लोकतन्त्र कहिले पनि कमजोर हुँदैन। यहाँ हामीले फरक फरक तर्क राख्छौँ नि, फरक फरक तर्कले हाम्रो लोकतन्त्र कहिले पनि कमजोर हुँदैन, झन् बलियो हुन्छ। तर लोकतन्त्र केही कुराले कमजोर हुन्छ भने यस्ता भ्रमहरूले कमजोर हुन्छ। त्यही भएर लोकतन्त्रलाई जोगाउने हाम्रो उद्देश्य हो भने यस्ता भ्रमहरू चिर्नको लागि हामी एक ठाउँमा उभिनुपर्छ। यो राष्ट्रको हितको विषय हो, सार्वभौमिकताको हितको विषय हो, यसमा हामी एक ठाउँमा उभिएर काम गर्नै पर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र अब अन्तिममा सरकारले न्यायपालिकालाई यसरी जुन दबाब दियो भन्ने खालका विषयवस्तुहरू आएका छन्, स्पष्ट रूपमा यो कपोलकल्पित विषय हो। सरकारको कुनै पनि प्रतिनिधिले कसैले पनि यस्तो खालको काम गरेको छैन। यो आक्षेप हो र आक्षेप चाहिँ यदि कसैले गरेको छ भनेर पुष्टि गर्छ, तथ्य प्रमाण लिएर आउँछ भनेदेखि त्यसलाई सरकारले कारवाही गर्नको लागि प्रतिबद्ध छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। बाँकी समिति सभापतिलाई समय मैले राख्छु। हस्, धन्यवाद।
समितिमा राख्ने धारणामा चाहिँ यहाँहरूले पनि के बुझिदिनु पर्यो भन्दाखेरि यो समितिको सभापति भएर यो ढोकाबाट भित्र छिरेपछि म तटस्थ हो र मैले निर्वाह गर्नुपर्ने भूमिकाहरूको म जानकारी राख्छु। मान्य सदस्यहरूले पनि आफआफ्नो भूमिका हाम्रो के हो जानकारी राख्न पर्यो र संसदको कामकाजी प्रक्रियाको लागि तटस्थ यो समितिभित्र हुँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै प्रतिनिधित्व गरेर संसद भवनमा जान्छु र कामकाजी प्रक्रियाका लागि म राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य पनि हो। तर समितिमा आउँदाखेरि मैले त्यो कोट खोलेर आउँछु भन्ने मान्य सदस्यहरूलाई यस्ता गम्भीर विषयमा हामीले राजनैतिक कोट खोलेर आउन सक्यौँ र समितिका छलफलहरूलाई एउटा दिशानिर्देश गर्न सक्यौँ भने हामीले उठान गर्ने विषय, हामीले निर्णय गर्ने विषयहरू चाहिँ एकै ठाउँमा आउँछ भन्ने लाग्छ। र यो विषयमा छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो भन्दै गर्दा मान्य विज्ञ सदस्य र संविधान सभा सदस्य खिमलाल देवकोटाज्यूले पनि यहाँ जुन विषय राख्नुभयो त्यो विषय र यो विषय एकदमै मेल खान्छ। हेर्नुहोस्, 2004 को कुरा गर्नुभयो उहाँले ह्युमन राइट्स वाचको। 2023मा सङ्क्रमणकालीन न्यायको विषय चाहिँ राज्यको विषय हो। त्यो विषय भोलिका दिनमा यही समितिमा पनि विषय उठ्छ। अनि अब आयोग बनाउनु पर्नेछ। अनि आयोग बनाउँदै गर्दा फेरि के यही तिनवटा संस्थाले फेरि अब प्रेस रिलिज निकाल्ने हो? हिजोको दिनमा उहाँहरूले यो विषय किन समितिमा उठाउनु भएन? त्यही समिति जानुहोस्। तर आजको दिनमा यो विषय उठान गर्नुपर्ने दुईटा कारण चाहिँ स्पष्ट देखेँ मैले। एउटा, स्वतन्त्र न्यायपालिका सरकारको तर्फबाट या हामी मान्य आम सांसदको तर्फबाट हामी स्वतन्त्र न्यायपालिकाको पक्षधर हो, यो स्थापित गर्न चाहन्छौँ। अनि हामी पक्षधर हो भन्दै गर्दाखेरि कुनै अमुक एनजिओ कुनै त दर्तै भएको छैनन्, कुनै दर्ता भएर विभिन्न प्रयोजनका लागि काम गरिराखेका छन् नेपालमा। अनि ती संस्थाले स्वतन्त्र न्यायपालिकामाथि आक्षेप लाउने, सांसदको भूमिकामा उनीहरू आउने भने उनीहरू के अर्को सांसद पो भइराखेका छन् कि? यो विषयमा हामी सांसदहरू गम्भीर हुनुपर्छ कि पर्दैन? हामी समिति आफै नै गम्भीर हुनुपर्छ कि पर्दैन? मलाई लाग्छ हामी समिति गम्भीर हुनुपर्छ। र आज मात्र होइन, यो भोलिको दिनमा पनि यहाँहरूले यसरी नै गम्भीर भइदिन म अनुरोध किन गर्छु भने 2023मा सङ्क्रमणकालीन न्याय भिक्टिम पार्टीले शुद्ध स्वागत गरेको ऐनलाई यो तिनवटा संस्था को हो, कहाँबाट आयो, किन उहाँहरू चाहिँ यो संस्थाप्रति, यो ऐनप्रति दुखेसो व्यक्त गर्दै हुनुहुन्छ? यसमा कतै राजनीति त्यहाँसम्म जोडिएको छ कि अब समितिले हेर्नुपर्ने हुन्छ। र भोलिको दिनमा यो समितिमा आयोग, मन्त्रालयले आयोग बनाउँदै गर्दा, गठन गर्दै गर्दा, भोलि हामीले यी सत्य निरूपणका विषयमा छलफल गर्दै गर्दा फेरि पनि हामीलाई अन्य किसिमका आरोप लाउने हो कि आक्षेप लाउने हो कि, यसमा हामी संवेदनशील हुन जरुरी छ। र आजै हामीले संवेदनशील भएर आइएनजिओ एनजिओहरूको डिमार्केसन फाइन लाइन कहाँसम्म हो, विदेशी संस्थाले नेपालमा आएर राजनीति गर्न मिल्छ कि मिल्दैन, नेपालमा राजनीति गर्ने विषय हामीले अझै हक अधिकारको कुरा गर्दाखेरि एनआरएनसम्मलाई त दिइराखेको अवस्था छैन भने पछाडि राजनीति गर्ने विषय चाहिँ विदेशी संस्थालाई हो कि होइन, यसमा हामीले समितिमा एकरूपता ल्याउनु पर्छ कि पर्दैन, क्ल्यारिटी ल्याउनु पर्छ कि पर्दैन, यो विषयमा हामी जानकारी राख्न पर्छ र समितिले यस्ता विषयहरू उठान गर्नै पर्छ भन्ने लाग्छ। यहाँनिर।
धेरै विषयहरूमा प्रहार गरेको देखिन्छ। एउटा विषयमा मात्र भएको भए हामी शान्त रहन पनि सक्थ्यौँ होला, तर यहाँनिर प्रहार गर्ने स्वतन्त्र न्यायपालिकामा सरकारको तर्फबाट त मन्त्रीज्यूले भनिहाल्नुभयो, सरकारले गरेको नगरेको विषयमा सरकारलाई पनि डाइरेक्टली इन्डाइरेक्टली सांसदहरूको विषयमा, स्वतन्त्र न्यायपालिकाको विषयमा। र आज हामीले यो छलफल किन गरिराखेको छौँ भन्दाखेरि हामी स्वतन्त्र न्यायपालिकाको पक्षधर हो। स्वतन्त्र न्यायपालिकामाथि हामी सरकारको त हस्तक्षेप हुन दिँदैनौँ भन्ने विषय स्पष्ट समितिमा राखेर बोलेर हामी सार्वभौम सांसदले वकालत गर्न सक्छौँ भने कुनै एनजिओ या आइएनजिओले स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्दा या चाहिँ त यस्ता कपोलकल्पित आधारहरू, आधारहीन तथ्यहरू प्रस्तुत गर्दा हामी चुप लाग्दैनौँ, हामी चुप लाग्नु हुँदैन भन्ने नै निष्कर्ष हो भन्ने मलाई लाग्छ। त्यस्तै देहाय बमोजिमको सुझाव तथा निर्देशन दिने। र हामीले न्यायालयको विषयमा चाहिँ आज मात्र हामी टुङ्गाउँदैनौँ। न्यायालय रिफर्मेसन र स्वतन्त्र न्यायपालिकाको विषयमा आगामी दिनमा पनि समितिमा छलफल गर्ने भएको भएर हामीले आजै चाहिँ कानुन मन्त्रालय या त अन्य निकायहरूलाई हामीले केही पनि निर्देशन जारी नगर्ने विचार राखेका छौँ र यसको अझ अन्य दिनमा पनि आगामी दिनमा पनि छलफल गर्ने विषय छन्। र प्रस्तावित निर्णयको रूपमा समाज कल्याण परिषद ऐन 2049, समाज कल्याण नियमावली 2049 तथा प्रचलित कानुनको व्यवस्था बमोजिम महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय एवं समाज कल्याण परिषदबाट स्वीकृत हुने परियोजना सम्झौता प्रोजेक्ट एग्रिमेन्ट तथा तिनको कार्यान्वयनको अवस्थालाई थप व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन, गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको समाज कल्याण परिषदसँग गरेको परियोजना सम्झौता बमोजिम स्वीकृत उद्देश्य र तोकिएका कार्यहरू गरे नगरेको विषयमा सूक्ष्म र प्रभावकारी र नियमित अनुगमन र मूल्याङ्कन गर्न आवश्यक व्यवस्था मिलाउने, सँगसँगै Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाच जस्ता संस्थाहरूले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम सांसदको विधि निर्माण सम्बन्धी विधायकी अधिकार समेतलाई लिएर 2083 साउन 8 गते तदनुसार जुलाई 24 2026 गते जारी गरेको संयुक्त विज्ञप्तिका आधिकारिक प्रमाणहरू समेत प्राप्त गर्ने गरी तत्तत संस्थालाई स्पष्टीकरण माग गर्न र सोको जानकारी समितिलाई गराउन निर्देशन दिने भन्ने छ। यो प्रस्तावित हो, यसमा थप घट केही गर्नुपर्ने भए यही निर्णयमै चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ।
एउटा कुरा भनौँ सभापतिज्यू, म त अब सम्झौता अनुकूल रहे नरहेको सन्दर्भमा आवश्यक निर्णय गरी सो निर्णय यस समितिलाई जानकारी गराउन भन्ने पनि शब्द थप भए हुन्थ्यो भन्ने माग मात्रै हो, मेरो निर्णय होइन। म निर्णयमा अधिकार राख्दिनँ।
निर्णय गर्दैछौँ। आगामी दिनमा पनि सभापतिज्यूले यस विषयमा, किनभने आज लाइभली बहस भयो जस्तो लाग्छ मलाई। पार्लियामेन्टको कमिटीको कामै यही हो। अझै यसलाई अझै हामीले सुदृढ गर्नुपर्नेछ, किन भन्दाखेरि हिजोको दिनमा न्यायपालिका साह्रै विकृत भएको छ भन्ने हामी निष्कर्षमा लगभग पुगेका छौँ। त्यही भएर त्यसलाई सुधार गर्नको लागि आगामी बैठकहरूमा चाहिँ यो निरन्तर कन्टिन्युटी होस् भनेर चाहिँ निवेदन गर्छु। यो।